कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको ऊर्जा बहस कार्यक्रमको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, देशमा ऊर्जा समस्या गहिरिँदै गएको छ। ऊर्जा बहस कार्यक्रममा हामी देशको ऊर्जा समस्या, यसको समाधानका लागि चालिएका कदम, विभिन्न आयोजनाहरूको निर्माणको स्थिति, सरकारले गरेका काम कारबाहीहरूको विश्लेषण लगायतका विषयमा हामी कुराकानी गर्ने गर्दछौँ। आजको ऊर्जा बहसमा हामी वैकल्पिक ऊर्जाका बारेमा कुराकानी गर्दैछौँ। नेपाल जस्तो देशमा ऊर्जा समस्या समाधानका लागि जलविद्युत विकासको आवश्यकता त छँदैछ, तर हाम्रो जस्तो भौगोलिक अवस्था भएको देशका लागि जहाँ वैकल्पिक ऊर्जाको पनि प्रशस्त सम्भावना छ, त्यसको पनि सँगसँगै विकास गर्नुपर्ने एउटा आवश्यकता महसुस गरिएको छ। आज वैकल्पिक ऊर्जाका बारेमा कुराकानी गर्न हामीले दुईजना अतिथिहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरू हुनुहुन्छ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक रामप्रसाद धिताल, यसैगरी अर्का अतिथि हुनुहुन्छ वरिष्ठ ऊर्जाविद प्राध्यापक डाक्टर जगन्नाथ श्रेष्ठ। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। धितालज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। अब कुराकानी सुरु गरौँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशकज्यूबाट। अहिले तपाईँहरूको फोकस कतातिर हो? जस्तो अब सरकारले चाँडै नै धुवाँ रहित घर बनाउने योजना भनेको छ, 5 वर्षे वैकल्पिक ऊर्जाका कार्यक्रमहरू अहिले पनि चलिरहेका छन्, कतातिर फोकस छ?
हजुर, हस्। अब विशेष गरी अब अहिले हामी यो स्थापना कालको 20 वर्ष चाहिँ एउटा सेलिब्रेट गर्ने एउटा चाहिँ दौरानमा छौँ।
हजुर
यो आगामी कार्तिक 18 गते हामीले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना भएको 20 वर्ष र हामीले 20 वर्षको जुन यात्रामा विशेष गरी ग्रामीण भेगका दूरदराजका जनताहरूमा आधुनिक ऊर्जाको पहुँचमा वृद्धि गरेको एउटा एक किसिमको एउटा झझल्को, त्यो किसिमको योजना इम्प्याक्ट के छ त यसको सेक्टरमा भन्ने बारेमा पनि हामी एउटा छलफल गर्दैछौँ। र साथसाथै यहाँले भनिहाल्नुभयो दुईवटा कारण, अहिले राष्ट्रिय ग्रामीण तथा नवीकरणीय ऊर्जा कार्यक्रमको हामी पाँचौँ वर्ष अन्तिम वर्षमा छौँ र त्यसको साथसाथै अहिले हामीले विशेष गरी दुईवटा संस्था, दुईवटा देशहरूसँग सहकार्य गरेर एउटा बेलायत सरकारको डिएफआइडीसँग र जर्मन सरकार जिआइजेडसँग, जर्मन डेभलपमेन्ट कोअपरेसनसँग साझेदारी गरेर नयाँ कार्यक्रम 2017 जुलाईदेखि यो राष्ट्रिय ग्रामीण तथा नवीकरणीय ऊर्जा कार्यक्रमको अर्को फेज हामी चाहिँ यो डिएफआइडीको सहयोगमा सञ्चालित, डिएफआइडीको सहयोगबाट चाहिँ नयाँ कार्यक्रमको डिजाइनको फेजमा छौँ भने अर्को चाहिँ विशेष गरी अब देश यो सङ्घीय ढाँचामा जाने अवस्थामा गइसकेको र हामीले पनि हाम्रो उपस्थिति विशेष गरी चाहिँ यो सङ्घतिर अलिकति डिसेन्ट्रलाइज हिसाबमा अगाडि बढाउने एउटा चाहिँ प्रक्रिया अनुसार दुईवटा चाहिँ भनौँ न क्षेत्रीय कार्यालयहरू, क्षेत्रीय अफिसहरू अथवा त्यसलाई चाहिँ प्रोभिन्सियल अफिसहरूको परिकल्पना अनुसार यो जिआइजेड जर्मन सरकारको सहयोगमा यो आउटरिच कम्पोनेन्टलाई अलिकति चाहिँ स्ट्रेन्थन गर्ने हिसाबले दुईवटा चाहिँ प्रोभिन्स मोस्ट लाइकली हामी चाहिँ अब विशेष गरी सुदूरपश्चिम र यो मध्यमाञ्चल, सुदूरपश्चिम र विशेष गरी तराईलाई फोकस गरेर हैन, मध्यमाञ्चलको जनकपुर अथवा चाहिँ त्यो आसपासमा एउटा चाहिँ हाम्रो रिजनल अफिस राखेर विशेष गरी चाहिँ यो लो पेनिट्रेसन डिस्ट्रिक्ट यो तराईकोलाई अलिकति बायोमास बेस्ड इनर्जीको इन्टरभेन्सनहरू, विशेष गरी चाहिँ गोबर ग्यासका आयोजनाहरू, सुधारीको चुलोका आयोजनाहरू, त्यसै गरी त्यहाँ यो लुम्बिनी सहलेसको त्यो बेल्टमा यो दलित, जनजाति, मुसहर अथवा यो किसिमको अलिकति तल्लो चाहिँ विपन्न वर्गलाई टार्गेट गराएर यो इनर्जी ऊर्जाको प्रवर्धन गर्ने गरी एउटा त्यो एरियामा र विशेष गरी सुदूरपश्चिम र मध्यपश्चिममा चाहिँ अहिले चाहिँ लघु जलविद्युतका आयोजनाहरू धेरै बिग्रेका भत्केका धेरै अधुरा आयोजनाहरू नयाँ पनि बढी सम्भावना भएको हुनाले त्यो ठाउँमा अर्को एउटा चाहिँ फोकस कार्यक्रम सञ्चालन गर्ने गरी त्यो दुईवटा क्षेत्रमा हाम्रो क्षेत्रीय कार्यक्रमहरू पनि राख्ने र साथसाथै यहाँले भनिहाल्नुभयो नेपाल सरकारले 2017 भित्र धुवामुक्त उज्यालो घरको परिकल्पना गरेको, तर विभिन्न कारणले विशेष गरी चाहिँ गत वर्षको विनाशकारी भूकम्पको कारणले र अन्य विभिन्न कारणले चाहिँ हामीले त्यसलाई चाहिँ सब भनौँ न त्यो टार्गेटलाई अचिभ गर्न नसकेको अवस्थामा अब हामी फेरि त्यो बाँकी रहेका नेपालका 25% घरधुरीमा कसरी चाहिँ यो आधुनिक ऊर्जाको पहुँच बढाउने भनेर त्यो चाहिँ हामी अब आगामी नयाँ कार्यक्रममा डिजाइन गर्ने प्रक्रियामा छौँ।
हजुर हजुर। जस्तो के देखिन्छ डाक्टर साहब, 20 वर्षको नेपालको वैकल्पिक ऊर्जा विकासको इतिहास?
अब विगत 20 वर्षमा नवीकरणीय ऊर्जा क्षेत्रमा जति विकास भए है, मैले त धेरै पोजिटिभली नै लिएको छु।
हजुर हजुर
अब खास गरी भन्नुपर्दाखेरि यो 20 वर्षमा 36 लाख जनताले नवीकरणीय ऊर्जाका कुनै न कुनै प्रविधि उपयोग गरे। 36 लाख भन्नाले अब सानसानो होइन, होइन, हामीले सुरु गरेकै 20 वर्ष अगाडि मात्रै भयो, होइन।
हजुर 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 हजुर
अब त्यस सम्बन्धी एक न एक किसिमको गरेर 36 लाख जनताले नवीकरणीय प्रविधि प्रयोग गरिरहेछ।
हजुर
अब त्यसमा चाहिँ अब सोलरकै कुरा गर्ने हो भने त 6 लाखभन्दा बढी घर धुरीमा सोलर पुगिसकेका छ है। अब हालसालै निस्केको यो राष्ट्रिय ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक कार्यक्रम भनेको छ नि, अब 2073देखि 2083-82सम्म सबै नेपालीको घरधुरीमा बिजुली पुर्याउने भनेर लक्ष्य राखिएको छ है।
10 वर्षीय कार्यक्रम। हजुर
यदि सोलरकै मात्रै कुरा गर्ने हो भने त बिजुली त 2 वर्षमा 1 वर्षमै पुर्याउन सकिन्छ, होइन। बिजुली हरेक घरधुरीमा पुर्याउने भने कुन क्वालिटीको विद्युत हो, होइन, कति पावरसम्म हो, खालि यो चिम मात्रै बाल्ने हो कि होइन, टिभी सिभी हेर्ने हो कि नि, कि ठुल्ठुलो फ्रिज चलाउने हो कि, त्यसमा स्पष्ट भएको देखिँदैन कि।
हजुर हजुर
तर बिजुली मात्रै पुर्याउनु हो भने त एइपिसीको कार्यक्रम अनुसार सबै घरधुरीमा अहिले नै हुन्छ, 1 वर्षमै हुन्छ। किनभने बिजुली पुर्याउन अहिले गाह्रो छैन, होइन। 10 वाटको, 20 वाटको, 30 वाटको, 50 वाटको प्यानलले पनि एलइडी ल्याम्पहरू प्रयोग गर्यो भने त नहुने कुरै छैन है। म यसमा यो 20 वर्षमा नवीकरणीय ऊर्जाको विकास नेपालमा भयो भने एउटा कुरा के उल्लेख गर्न मैले चाहेको भने यो सबै विकास चाहिँ डोनरले पैसा दिएर मात्रै हुने कुरा होइन, होइन, म्यान पावर पनि त चाहियो नि यो इन्स्टल गर्नको लागि, होइन। त्यसैले यो 20 वर्षको दौरानमा हाम्रो नेपालमा यो सोलर टेक्निसियनै भनौँ, लेभल 1 एन्ड 2 को बायोग्यास टेक्निसियन हो इत्यादि इत्यादि टेक्निसियन बाहेक इन्जिनियरिङ अध्ययन संस्थानले है विगत 16 वर्षदेखि master of science in engineering लेभलको करिब 350 जना विद्यार्थीहरू निकाले।
हजुर
अब रामप्रसाद धिताल सरकै अफिसमा पनि हाम्रो इन्जिनियरिङ अध्ययन संस्थानको ग्रेजुएटहरू झन्डै झन्डै सबै हाम्रो हो, होइन।
हजुर हजुर
त्यो पनि ठुलो योगदान हो नि। त्यसैले यो 20 वर्षमा प्रविधि पनि पुग्दैछ, होइन, अझ पनि पुग्लान् र म्यान पावर सेक्टरमा पनि हामीले चाहिँ सार्क रिजनमा एउटा कम्पेरेबल एचिभमेन्ट चाहिँ हामीले गरे जस्तो हामीलाई लाग्दछ।
हजुर हजुर धितालज्यू, जस्तो डाक्टर साहबले भन्नुभयो जस्तो अब अहिले वैकल्पिक ऊर्जाका अब नेपालमा अहिले बढी उपयोगी देखिएको सौर्य ऊर्जा, यसै गरी लघु जलविद्युत भए, पानी घटाइ, यसमा जनशक्तिको कस्तो, डाक्टर साहबले भने जस्तो कस्तो स्थिति हो? पर्याप्त जनशक्ति उपलब्ध छन् अथवा कार्यक्रमहरू अगाडि बढाउन समस्याहरू, जनशक्तिको समस्या देखिन्छ, के छ स्थिति?
होइन, अघि हाम्रो जगन्नाथ सरले पनि ठ्याक्क सम्झाइ भनौँ भनिहाल्नुभयो। वास्तवमा दुईवटा हिसाबले के, अब एउटा चाहिँ सप्लाई साइडमा प्रविधि छ तर उपभोक्ताहरूमा जानलाई उपभोक्ताहरूमा चाहिँ राइट भनौँ न उपयुक्त प्रविधि छान्ने, उपयुक्त प्रविधिको उपयुक्त चाहिँ कस्ट अथवा यसको लागत यति हो, यसलाई चाहिँ सिस्टमलाई राम्रोसँग अप्टिमाइज गर्ने, यो सबै कुराहरू गर्नको लागि चाहिँ यो ह्युमन रिसोर्स मानव स्रोतको चाहिँ जरुरी रहेछ। सबभन्दा ठुलो शक्ति, सबभन्दा ठुलो तपाईँको चाहिँ सम्भावना भनेकै मानव सम्भावना, मानव स्रोत हो, ह्युमन रिसोर्स हो। र त्यो ह्युमन रिसोर्स चाहिँ वास्तवमा हामीले तीन लेभलमा भनौँ न, एउटा चाहिँ सरकारी संयन्त्रमा चाहिँ अब कस्तो किसिमको ह्युमन रिसोर्स आउने होइन, र विशेष गरी चाहिँ नवीकरणीय ऊर्जामा वैकल्पिक ऊर्जामा काम गर्ने चाहिँ व्यक्तिहरूको लागि ऊर्जा अधिकृत अथवा इन्जिनियर, तपाईँको चाहिँ सोसियो इकोनोमिस्ट अथवा तालिम अधिकृत जेसुकै भने पनि, तर त्यसको मेन एउटा चाहिँ कोर फङ्सन चाहिँ के हो त इनर्जीमा चाहिँ केही न केही उसले चाहिँ जानेको हुनैपर्ने।
हजुर
भनेपछि त्यो इनर्जीमा ज्ञान ल्याउने चाहिँ अब नेपालमा वास्तवमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र स्थापना गर्नलाई पनि एकाडेमिक सेक्टरको ठुलो ध्यान योगदान भयो। जब एइपिसी इस्टाब्लिस भयो साथसाथै तपाईँको चाहिँ यो ऊर्जामा हायर लेभलको चाहिँ ह्युमन रिसोर्स चाहिन्छ भनेर वास्तवमा चाहिँ 2000देखि 99 2000देखि चाहिँ यो masters MSc in renewable energy सुरु भयो। त्यो भइसकेपछि अघि सरले भनिसक्नुभयो झन्डै 300 चाहिँ ग्रेजुएटहरू आए र हामी कहाँ त मलाई लाग्छ झन्डै 90% होइन, म त 100% भन्छु, अलिकति एडमिनिस्ट्रेटिभ चाहिँ स्टाफहरू चाहिँ त्यो बाहेक चाहिँ मोरलेस 100% चाहिँ हामी कहाँ यो इन्जिनियरिङ ग्रेजुएट अथवा रिन्युएबल एनर्जीका चाहिँ स्टाफहरू छन्, रिन्युएबल एनर्जीबाट दीक्षित भएका स्टाफहरू छन्।
बाहेक
एउटा पार्ट हो। यो पार्ट चाहिँ किन जरुरी भयो भनेदेखि ह्युमन रिसोर्स भएन भनेदेखि सिस्टम साइजिङ पनि प्रपर नहुने, त्यस पछाडि त्यसले चाहिँ तपाईँको चाहिँ मोनिटरिङ पनि गर्न सक्ने, क्वालिटी एसुरेन्सको पनि प्रत्याभूत नहुने र भोलि आफ्टर सर्भिस अथवा प्रोजेक्टहरूलाई इभ्यालुएट गर्न पनि त्यो नलेज हुने, एउटा हाम्रो भित्रको कुरो भयो। तर अब अर्को एउटा महत्त्वपूर्ण पार्ट चाहिँ गभर्मेन्टको संरचनाभन्दा बाहिर जस्तो 300 जना ग्रेजुएटहरू त इन्जिनियरिङ इन्स्टिच्युटहरूमा पढाउने एउटा सिस्टम भयो, तर पढाएका चाहिँ एक्सपर्टहरूले अथवा प्राइभेट सेक्टरमा रहेका एक्सपर्टहरूले दिने न तपाईँको चाहिँ सर्भिस भनेको त त्यही सेक्टरलाई हो। त्यहाँबाट यो एउटा महत्त्व। अब मैले त के पनि गर्व गर्नुपर्ने छ भनेदेखि हाम्रो एजुकेसन सिस्टम क्वालिटी भएको हुनाले यो चाहिँ बाहिरी आउटर वर्ल्डमा पनि हाम्रा चाहिँ तपाईँको उत्पादनहरूले चाहिँ राम्रो मार्केट, चाहे प्रोफेसनल फिल्डमा होस्, प्रोफेसनल फिल्डमा पनि तपाईँको चाहिँ एउटा जुनसुकै संस्थाहरूमा पनि कम्पिट गरेर त्यसले चाहिँ गर्न सक्ने र साथसाथै एकाडेमिक फिल्डमा पनि होइन कस्ता चाहिँ राम्रा चाहिँ युनिभर्सिटीहरू वर्ल्डका अरू युनिभर्सिटीहरूमा पनि हाम्रो चाहिँ गरे त्यो हिसाबले चाहिँ हाम्रो इन्जिनियरिङ अध्ययन संस्थान काठमाडौँ विश्वविद्यालय लगायत नेपालका चाहिँ एउटा राम्रो एउटा ह्युमन रिसोर्सको पाटो भयो। त्यो चाहिँ म्याक्रो लेभलको भनौँ न अलिकति ठुलो भयो। अर्को चाहिँ माइक्रो लेभलको जसले चाहिँ सिस्टमलाई अपरेट गर्ने, मेन्टेन गर्ने, म्यानेज गर्ने त्यो पार्ट चाहिँ हामीले चाहिँ यो सिटिभिटीसँग विशेष गरी चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानकै हाम्रो चाहिँ वर्कफोर्स भनौँ न, त्यहाँकै प्रोफेसरहरू, त्यहाँकै एक्सपर्टहरूसँग कोलाबोरेट कोअपरेसन गरेर ट्रेनिङ दिएर त्यो ट्रेनिङ दिएका ट्रेनीहरू चाहिँ तपाईँको लेभल 1, लेभल 2 अथवा चाहिँ तपाईँको टेक्निसियन लेभलको चाहिँ कोर्सलाई सर्टिफाई गराएर सिटिभिटीबाट सर्टिफाई गराएर त्यसबाट चाहिँ तिनीहरू सर्टिफाइड टेक्निसियनहरू भएर गाउँ गाउँमा बसे। अब ती गाउँ गाउँमा बसेका चाहिँ व्यक्तिहरूले चाहिँ तिनवटा काम, एउटा चाहिँ अपरेसन र मेन्टेनेन्सको सिस्टम, एउटा चाहिँ इन्स्टलेसनको सिस्टम र अर्को चाहिँ रिपेयर मेन्टेनेन्स, होइन operation part, repair maintenance part र तपाईँको चाहिँ सिस्टम इन्स्टलेसनको पार्ट, त्यो तिनवटै फ्रन्टमा चाहिँ हाम्रो चाहिँ टेक्निसियनहरू चाहिँ उत्पादन भयो। अब यो चाहिँ टेक्निकल फ्रन्ट भयो।
हजुर
अब अर्को एउटा चाहिँ पार्ट हो हामीले हेर्नुपर्ने चाहिँ पार्ट चाहिँ व्यवस्थापनको पार्ट हो। त्यो व्यवस्थापनको पार्ट हो भनेको चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ कसरी चाहिँ एकाउन्ट किपिङ राख्ने, कसरी चाहिँ भनौँ न व्यवस्थापन गर्ने र लिडरसिप साथसाथै तपाईँको चाहिँ तलको चाहिँ तपाईँको चाहिँ आयोजना व्यवस्थापनको काममा गर्दा चाहिँ अलिकति फरक। त्यसो भएको हुनाले हामीले चाहिँ यो इन्टरप्राइज डेभलपमेन्ट सहितको एक्टिभिटीमा चाहिँ हामीले अर्को चाहिँ थर्ड पार्टी ग्रुपसँग चाहिँ एसोसिएट गरेर विशेष गरी चाहिँ सेन्टर फर एनर्जी स्टडिजसँग चाहिँ म्याक्रो लेभलको तपाईँको चाहिँ इन्जिनियरिङ लेभल भयो।
हजुर हजुर डाक्टर साहब, एउटा हजुर
होइन त्यो एकछिन नि, अब म्यान पावर डेभलपमेन्ट भने त कन्टिन्युस प्रोसेस हो नि होइन।
कन्टिन्यू हुनु पर्यो, त्यसलाई अब रिफ्रेसर पनि हुनु पर्यो, भएन त्यसलाई रिफ्रेसर पनि चाहियो।
अब पुग्यो भनेर स्टप हुने त होइन होइन। हाम्रा ग्रेजुएटहरू जति निस्कन्छन् त्यसमध्ये 20% जति त बाहिरै जान्छ पिएचडी गर्न, काम गर्न, र उनीहरूको रिपुटेसन, उनीहरूको त्यहाँ एचिभमेन्ट पनि एकदमै राम्रो छ।
हजुर हजुर
हामीलाई गौरवको कुरा त्यही एउटा हो कि अहिले जति हामीले एचिभमेन्ट गऱ्यौँ नि, तिनवटा दृष्टिकोणले हेर्नुपर्छ कि एउटा नेपाल सरकारको राम्रै पोलिसी भयो होइन, अब अनि डेभलपमेन्ट पार्टनरहरूले पनि अलि योगदान गरे र त्यो दुइटैलाई मिलाउनलाई हाम्रो नेपालकै ह्युमन रिसोर्सेस पनि भयो होइन।
हजुर हजुर। अब एउटा सर्वसाधारण मान्छेलाई
हजुर
वैकल्पिक ऊर्जामा पहुँच
हजुर
कति सरल देखिन्छ डाक्टर साहब बाहिरबाट हेर्दा? जस्तो चर्चाहरू जति हुन्छन् त्यही अनुसारको उपलब्धि नभएको हो।
हजुर। अब त्यसो त
चर्चा त प्रशस्तै भएको छ, वैकल्पिक ऊर्जा आवश्यक छ, अब संसारभरै यसैको एउटा हावा वेभ आइरहेको छ।
हजुर हजुर
अरूहरूले भारतले पनि प्रशस्तै वर्षको 4000 मेगावाट सौर्य ऊर्जाबाट उत्पादन गर्ने उसको योजना छ, गरिरहेको छ ठुल्ठुलो आयोजनाहरू।
हजुर हजुर
अब केही दिनमा अगाडि मात्रै तमिलनाडुमा 4550 करोडमा 448 मेगावाट सौर्य ऊर्जा उत्पादन गर्ने भनेर एउटा
हजुर।
प्लान्टको सुरुवात गर्यो।
अब यो
चिनमा पनि त्यही भइरहेको छ। हजुर हजुर
4550 करोड 648 मेगावाट तामिलनाडुमा जुन बन्यो नि है, यसो भन्दाखेरि बुझ्न अलिक गाह्रो छ होइन, तर हिसाब गर्नुभयो भने एक वाटको करिब करिब चाहिँ भारतीय रुपियाँ 70 रुपियाँ जति हुन्छ।
हजुर हजुर हजुर
त्यो भने अब भनौँ न $1 चान्चुन जति।
$1 चाहन्छु। हजुर हजुर
अब त्यसैले त्यो ऊर्जा कस्तो किसिमको भने घाम लागेको ठाउँमा ठुलो सोलर पावर स्टेसन राख्यो र निस्केको ऊर्जा चाहिँ उनीहरू इन्डियन नेसनल ग्रिडमा जोड्ने हो कि त्यहाँ ब्याट्री स्याट्री के पनि चाहिँदैन, त्यसलाई ग्रिड कनेक्ट सिस्टम भयो। ग्रिड कनेक्ट त्यो रेट हेर्दाखेरि अहिले चाहिँ डेभलपमेन्ट प्रोसेसमा त्यही रेटमा नै हाराहारीमा आउँछ है। तर अमेरिकामा सायद $2 जति पर्ला होइन, इन्डियामा $1, हामी कहाँ अर्कै कुरा।
हजुर हजुर
तर तपाईँले पहिला मलाई सोध्नुभएको प्रश्न छ नि, एउटा साधारण नेपालीको चाहिँ नवीकरणीय ऊर्जामा पहुँच कति सहिलो छ भन्ने कुरा नि।
पहुँच। हजुर हजुर
अब नवीकरणीय ऊर्जा पनि विभिन्न किसिमको छ होइन, सौर्य ऊर्जादेखि लिएर यो बायोग्यासदेखि लिएर विभिन्न किसिमको होइन।
वायुदेखि लिएर तापीय ऊर्जा।
अब विन्ड र थर्मल त हाम्रो सोलर वाटर हिटरको रूपमा अब त्यो त नेपालमा प्रशस्त रूपमा प्रयोग भइसकेको पनि छ, भइरहेको पनि छ।
हजुर हजुर
त्यसमा कसैले अनुदान मागेको पनि छैन, किनभने त्यो यति उपयोगी देखियो कि अनुदानै चाहिएन है। अब अरू बाँकी ऊर्जामा नि भनौँ न, एउटा साधारण घरको लागि त चाहिने सबैभन्दा पहिला बिजुली नै हो। त्यही बिजुली अब 14 घन्टा 18 घन्टाको लोड सेडिङ, त्यो बेलाको लागि ऊर्जाले उसको घरको आवश्यकता कसरी पूर्ति गर्ने भन्ने र पहुँच कति सहिलो छ भन्ने कुरा हो होइन। मैले अघि नै भने नि, यदि बत्ती मात्रै बाल्ने भयो भने त 5-6 हजारमै पुग्छ, बत्ती मात्रै बाल्ने भयो भने। अब टिभी पनि हेर्ने भयो भने अब गर्नुहोस् 30,000 होइन, अझ त्योभन्दा पनि बढी अब ल्यापटपहरू इत्यादि चलाउने गर्नुहोस् 60,000 होइन।
हजुर।
त्यसैले गरेर पहुँच चाहिँ एकदम निम्न स्तरदेखि माथिसम्मको इजिली सबै एभाइलेबल छ होइन।
हामी एकैछिन रोक्यौँ डाक्टर साहब, कार्यकारी निर्देशक।
हजुर।
केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामी कुराकानी गर्दैछौँ नेपालमा वैकल्पिक ऊर्जा विकासको अहिलेको अवस्था, अरू विकासको सम्भावना देखिएका समस्या लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक रामप्रसाद धिताल, यसै गरी अर्का अतिथि वरिष्ठ ऊर्जाविद प्राध्यापक डाक्टर जगन्नाथ श्रेष्ठ। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। कार्यक्रम ऊर्जा बहस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक रामप्रसाद धिताल र अर्का अतिथि वरिष्ठ ऊर्जाविद प्राध्यापक डाक्टर जगन्नाथ श्रेष्ठ। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो कार्यकारी निर्देशकज्यू, अब जुन सरकारले दिएको यहाँहरू मार्फत दिइरहेका सुविधाहरू, जडान खर्च मुफतमा गर्ने, ब्याङ्कबाट ऋणमा ब्याजको सहुलियत, यसको उपयोगमा त्यति जागरुकता देखिएन नि, यसमा धेरै झन्झटहरू भएर हो कि के हो, कसरी यहाँहरूले हेरिराख्नु भएको छ?
अब यो यहाँले भनेको कुरामा अहिले पनि कुरा निक्ल्यो। वास्तवमा हामीले नीतिगत निर्णयहरू राम्रा पनि छ र अब अलिकति के हुँदो रहेछ भने पब्लिक फन्ड होइन, सरकारी चाहिँ खर्च गर्ने एउटै आफ्नै एउटा चाहिँ तौर तरिका छ।
हजुर
त्यो तौर तरिका भनेको चाहिँ अब भनौँ न त्यसलाई भेरिफाई गर्ने मेकानिजमहरू चाहिँ डकुमेन्टहरू सबै चिजहरू चाहिने भन्ने कुराहरू चाहिँ अलिकति छ। र हामीले एउटा लेसन हामीले के चाहिँ सिकाइ भयो हाम्रो गत वर्ष, हामीले दुईपल्ट गत वर्ष र यो वर्षको हाम्रो सिकाइ के भयो भने गत वर्ष हामीले तपाईँको चाहिँ जुम्लामा जे मोडल हामीले एडप्ट गरेका थियौँ काठमाडौँमा पनि हामीले त्यही मोडल एडप्ट गर्न गरेछौँ होइन। जस्तो ल्याप्से लगाउनु पर्ने, फोटो हाल्नुपर्ने सबै प्रक्रियाहरू गऱ्यौँ र हामीले के भन्यौँ भने उपभोक्तालाई चाहिँ 20,000 चाहिँ तपाईँले आफैले लिनुहुन्छ है भनेर भन्यौँ होइन।
हजुर
यो चाहिँ अब ग्रामीण भेगमा चाहिँ हाम्रो निजी क्षेत्रका साथीहरू मार्फत हामी अनुदान दिन्थ्यौँ, अनि त्यो हुँदाखेरि निजी क्षेत्रले सबै कागजपत्र डकुमेन्टहरू ल्याइदिनुहुन्थ्यो, हाम्रो एक हिसाबले जान्थ्यो। अनि तर फेरि चाहिँ ल्याब चाहिँ यो फोटो यो सबै भेरिफाई गर्दाखेरि धेरै चाहिँ अलिकति झन्झटिलो प्रक्रिया थियो। तर हामीले फेरि त्यही मोडललाई चाहिँ काठमाडौँमा चाहिँ सबै अलिकति सम्पन्न भनौँ न दुर्गमभन्दा चाहिँ अलिक सम्पन्न हिसाबले पनि त्यही मोडल लगायौँ। त्यो मोडल लगाउँदाखेरि चाहिँ अब फोटो पनि चाहिने, ल्याप्से पनि लगाउनु पर्ने, नागरिकता पनि लगाउनु पर्ने, कर तिरेको र मिटरको चाहिँ फोटोकपी पनि चाहिने एउटा पाटो। र साथसाथै हामीले के भन्यौँ भनेदेखि तपाईँलाई 20,000 चाहिँ हामी तपाईँको खातामा दिन्छौँ भनेर भन्ने मोडल राख्यौँ। त्यो राख्दाखेरि एउटा हामीले के सोचेनछौँ भने अलिकति अब 20,000 लिनलाई चाहिँ यो झन्झटिलो प्रक्रियामा जानुभन्दा बरु एउटा कम्पनीलाई ल्याउँछु, म कम्पनीलाई चाहिँ जडान गरिदिन्छु। सिस्टम चाहिँ छ तर काउन्टेड भएन। सिस्टम चाहिँ तपाईँले काठमाडौँमा हेर्नु भने धेरै घरहरूमा चाहिँ तपाईँको सोलर सिस्टम 200 वाटभन्दा बढीका पनि छन्, तर काउन्टमा आएन, एकाउन्टमा आएन। किन आएन भनेदेखि अलिकति यो प्रक्रिया चाहिँ झन्झट मलाई धेरै चाहिँ हाम्रो चाहिँ भनौँ न सरकारी संयन्त्रका सिनियर चाहिँ सचिवज्यूहरू लगायतहरूले पनि भन्नुभयो। त्यसपछि हामीले त्यसलाई रिभ्यू गऱ्यौँ। रिभ्यू गरिसकेपछि अहिले चाहिँ हामीले के गरेका छौँ भने अब अहिले भर्खरै यो 1-2 दिनभित्रमा चाहिँ यो स्वीकृत हुने प्रक्रियामा चाहिँ यसमा चाहिँ हामीले के गर्यौँ भने अब त्यो झन्झटिलो प्रक्रियालाई सिम्प्लिफाई गर्ने, र तपाईँको चाहिँ उपभोक्ताको चाहिँ एकाउन्ट नम्बर भएपछि एकाउन्ट नम्बरमा म्यान्डेटरी चाहिँ तपाईँको चाहिँ पेमेन्ट दिने एउटा चाहिँ एसुरेन्स गर्ने जसरी भए पनि उपभोक्तालाई चाहिँ, र त्यसको पनि जिम्मेवारी चाहिँ तपाईँको कहीँ न कहीँ रूपमा चाहिँ कम्पनीलाई पनि आबद्ध गराइदिने, जसले गर्दाखेरि कम्पनी र तपाईँको उपभोक्ताको बिचको सम्बन्ध पनि रहिरहोस् र हामीलाई चाहिँ आउने डकुमेन्टेसन प्रपर डकुमेन्टेसन पनि आओस्।
हजुर
त्यो हिसाबले हामीले अहिले सोच्या हो। अब त्यो चाहिँ एउटा हामीले अलिकति प्रक्रियामा चाहिँ अलिक सुधार गर्नुपर्नेमा म एकदमै चाहिँ सही हो, त्यसलाई हामीले अहिले चाहिँ सुधार गर्न पनि खोजेका छौँ। र अब त्यसको चाहिँ अर्को एउटा पाटो चाहिँ जब अब हामीले चाहिँ 5,000 10,000 सिस्टमहरू 10,000 घरहरूलाई सपोर्ट गर्ने भनेर भनेपछि फेरि अनुगमनको पाटो र तपाईँको चाहिँ फेरि त्यो डिसबर्समेन्टको पाटोमा पनि त्यत्तिकै इफिसियन्ट बनाउनु पऱ्यो। हाम्रो संयन्त्र भनेको त फेरि चाहिँ आफ्नै किसिमको भनौँ न, अब एक हिसाबले हामीले हेर्ने हो भनेदेखि अब पुरानै ढराको हामी डिजिटाइज वर्ल्डमा अझै आउन सकेका छैन, पेपर बेस नै सिस्टम छ।
हजुर।
पेपरलेस सिस्टममा हामीले गऱ्यौँ भने जस्तो एउटा फोटो सट्ट खिच्यो, फोटोमा चाहिँ अहिले सबैको हातमा चाहिँ स्मार्टफोन छ, स्मार्टफोनमा चाहिँ तपाईँको चाहिँ सबै डेटाबेस चाहिँ अपलोड गर्यो अनि हाम्रो सेन्ट्रल सर्भरमा पठाइदियो भने त त्यो होल त्यो ट्रान्ज्याक्सन र त्यो प्रोसेसिङको टाइम चाहिँ हामी बच्थ्यो। अनि फेरि अहिले त कस्तो पनि आइसकेछ भने त्यो रिमोट मोनिटरिङ होइन, एउटा सानो चिप्स चाहिँ तपाईँको चाहिँ सिस्टममा फिट गरिदिने हो भनेदेखि यहीँ सेन्ट्रल सर्भरबाट पनि त्यो सिस्टम चलाएको छ कि छैन, त्यो सिस्टमको चाहिँ तपाईँको यो चाहिँ क्यारेक्टरिस्टिक्स कस्तो छ भन्ने पनि हेर्न चाहिँ बुझ्न थालियो। त्यसो भए हुनाले हाम्रो अहिलेको फोकस चाहिँ के छ भनेदेखि रिमोट मोनिटरिङ होइन, मेकानाइज तपाईँको चाहिँ सिस्टम्स र डिजिटाइज चाहिँ सिस्टम, जसले गर्दाखेरि चाहिँ प्रोसेसिङमा कसैले म्यानुपुलेट पनि गर्न पाओस् होइन, किनभने पेपर बेस्ड सिस्टम हो भनेदेखि कसैले चाहिँ तपाईँको मेरो चाहिँ के अरे सिग्नेचर चाहिँ चेन्ज गरिदिने, थम प्रिन्ट चाहिँ तपाईँको चाहिँ नक्कली राखिदिने होइन, फोटो चाहिँ तपाईँको चाहिँ फोटोसपबाट चाहिँ मिलाइदिने। अब यो चिजहरूलाई चाहिँ हामीले चाहिँ त्यसबाट चाहिँ मुक्ति पाउनलाई हामीले चाहिँ खालि केमा हाम्रो इन्ट्रेस्ट अहिले फोकस चाहिँ हाम्रो के छ भने त्यो होल प्रोसेसिङलाई चाहिँ डिजिटाइज गरिदिने र स्मार्टफोन होइन अथवा एउटा ट्याब्लेट, किनभने कम्पनीहरूसँग पनि तपाईँको एउटा जो जो टेक्निसियनहरूलाई चाहिँ एउटा ट्याब्लेट दिएर पनि तपाईँको चाहिँ सिस्टमहरूलाई फिट इन गर्ने र त्यो फिट इन गरेको सिस्टमलाई चाहिँ इन्फर्मेसनलाई चाहिँ हाम्रो सेन्ट्रल सर्भर अथवा प्रोसेसिङ युनिटलाई चाहिँ हामीले लिङ्क गराइदिइसके पछाडि अनि त्यसले चाहिँ डेलिभरीमा पनि फास्ट भयो, हाम्रो डिस्बर्समेन्टमा पनि फास्ट भयो र मोनिटरिङमा पनि चाहिँ तपाईँको चाहिँ एफिसियन्ट भयो। त्यो रह्यो।
जस्तो एउटा अब यो जुन सरकारले दिने सेवा सुविधाहरू, सहुलियतहरू, ब्याङ्कमा जुन ब्याजको सहुलियत, यी चिजहरू अलिक ग्रामीण क्षेत्रमा सर्वसाधारणलाई जानकारी पुर्याउन सजिलो, सहरमा अलिकति अप्ठ्यारो भएको अथवा सहरका मान्छेहरूले त्यसप्रति चासो नदिएको अथवा यहाँहरूको जुन यो सुविधाको जानकारी सर्वसाधारणसम्म पुग्न नसकेको अनुभव देखिन्छ।
अब त्यो पनि हो, वास्तवमा इन्फर्मेसन डिसिमिनेसनको एउटा पाटो चाहिँ हामीले त्यो एक्सेप्ट गर्नै पर्छ। हामी चाहिँ हुन त हामीले प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया र अरू विभिन्न मिडियाहरूबाट चाहिँ हाम्रो इन्फर्मेसन दिएका छौँ, तर पनि भइदियो भने अर्को के चाहिँ छ भने हाम्रो प्रायोरिटी पनि सहरी अब ग्रामीण भेगमा चाहिँ त्यो विकल्पै भएन होइन, सोलर को अर्को विकल्पै छैन, या त माइक्रो हाइड्रो या सोलर हो बिजुलीको लागि भनेपछि उहाँहरूले बाध्य भएर चाहिँ त्यो लाउनु भयो।
हजुर हजुर हो
अब काठमाडौँमा चाहिँ के हो भनेदेखि मसँग चाहिँ इन्भर्टर छ, ग्रिडबाट पनि म लिन सक्छु। त्यस पछाडि अब लोड सेडिङको टाइम अब अलि धेरै भयो भनेदेखि त्यो इन्भर्टर चाहिँ फुल्ली चार्ज नहुँदाखेरि मात्रै चाहिँ तपाईँको सोलरको थिङ्किङ हो।
हो
त्यसो भएर अलिकति हाम्रो प्रायोरिटी पनि हो र हामीले सेन्सिटाइज पनि गर्न सकेका हो। मान्छेहरूलाई चाहिँ के छ भने बरु डिजेल जेनेरेटर एकदम आवाज आउँछ, उसको पैसा चाहिँ तपाईँको 25 रुपियाँ 30 रुपियाँ पर युनिट पर्छ, मान्छेले त्यो जाने भयो होइन।
हो।
अब चाहिँ बिस्तारै त्यसको सेन्सिटाइजेसन चाहिँ आइरहेको छ। गत वर्षको त्यो हाम्रो अलिकति चाहिँ एनर्जीको क्राइसिसमा चाहिँ अनि मान्छेले चाहिँ अल्टरनेटिभ मोडल चाहिँ हामीले खोजे र त्यो खोजिसकेपछि यो वर्ष चाहिँ हामीले यो अर्बन रुफटप सोलरको चाहिँ एकदमै डिमान्ड हामीले धेरै देख्यौँ र अब सरकारको अब हाम्रो चाहिँ जगन्नाथ सरले अलिकति चाहिँ
अलिकति मानिसहरूको एउटा बानी चाहिँ
हजुर, म यसमा अलि हाइलाइट
इलाबोरेट गरौँ।
हजुर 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 हजुर
गर्नै पर्ने भएकोले मैले इन्टरप्ट गरेँ है। अब सोलर अर्बन एरियाको हाम्रो रमसा सरले कुरा उठाउनु भयो नि है, हामीले हालसालै एउटा स्टडी गरेका थियौँ कि काठमाडौँ उपत्यकामा र पोखरा नगरपालिका, विराटनगर नगरपालिकामा त्यो भित्र रहेको घरधुरीमा सोलर राख्यो भने कति जेनेरेट हुँदो रहेछ होइन।
हजुर
अनि हाम्रो स्टडीमा एप्रोच कस्तो थियो भने घरधुरीमा गयो अनि त्यो चाहिँ छाना हुन्छ नि, त्यो छानाको एरिया कति हो र घाम लाग्ने एरिया कति हो र घाम लाग्ने सबै ठाउँमा सोलर प्यानल हामीले राख्न नसक्ने भयौँ। किनभने आजकल श्राद्ध गर्ने, सोसियल ग्यादरिङ, बिस्कुन भयो होइन, लुगा सुकाउने सबै गर्दाखेरि घाम लाग्ने जति ठाउँ हो त्यसको 30% मात्रै निकाल्दाखेरि काठमाडौँ उपत्यकामा करिब करिब 6 लाख घरधुरीमा 810 मेगावाट, 810 मेगावाट राख्न सकिने देखियो कि।
हजुर हजुर हजुर
जस्तो अब तामिलनाडुमा 648 भन्यो नि, कति नै भने जस्तो होइन, सब 810 मेगावाट एक ठाउँमा राख्नलाई पो ठाउँ छैन।
हजुर
तपाईँको घरधुरीमा छानामा त ठाउँ छ नि घाम लाग्ने, मेरो छानामा त घाम लाग्ने छ नि त। त्यसैले सानो सानो थोपा थोपाले समुद्र बन्छ भने हरेक घरमा 1-2 किलोवाट 500देखि 1500 वाटसम्म राख्दाखेरि त 810 मेगा हुँदो रहेछ नि त होइन। त्यस्तै हामीले पोखरामा हेऱ्यौँ, पोखरामा हेर्दाखेरि धेरै घरधुरी छैन है, तर त्यहाँ पनि 96 मेगावाट आउँदो रहेछ हरेक घरमा। त्यस्तै विराटनगरमा 63 मेगावाट आउँदो रहेछ होइन। यो कम होइन नि। अब तपाईँले सोध्नु होला यतिका हुँदा हुँदै पनि नेपालमा 100 मेगावाट पनि पुगेको छैन होइन। तर मेरो अहिलेको हिसाबले करिब 50 मेगावाटभन्दा बढी नेपालमा सौर्य यो खास गरी सोलर इनर्जी जडान भइसक्यो। यो ठुलो कम्पेरिटिभली धेरै त होइन, तर नेपाल जस्तो ठाउँको लागि ठिकै छ।
हजुर
अनि अर्को एउटा जुन यो बहसमा निस्के नि, यति सरकारले अनुदान दिँदा दिँदै यस्तो कुरा हुँदा हुँदै किन राखेन, किन एउटा त एडभर्टिजमेन्ट नपुग्या नै हो होइन।
हजुर हजुर
कहिले काहीँ टेलिभिजनमा इलेक्ट्रोनिक मिडिया त्यो दिएर पुग्दैन, जहाँ मान्छे धेरै जान्छन्, जस्तो डिपार्टमेन्टल स्टोर भयो, पेट्रोल किन्ने ठाउँमा भयो, जहाँ मान्छेले दृष्टि पर्छ हरेक बसमा भयो, यस्तो अर्बन सोलर अर्बन नीति यस्तो छ भनेर टाँस्यो भने यसको इम्प्रुभमेन्ट राम्रो होला नि। तर यही सिलसिलामा पनि जतिले यो सोलर अर्बन मार्फत चाहिँ राखे नि, उनीहरूको पनि गुनासो देखियो। के कन्ज्युमरहरूको गुनासो के भने उसले जति सोलर इनर्जीको अथवा फोटोभोल्टिक टेक्नोलोजीको जुन सामान राखे नि उसको एक्सपेक्टेसन चाहिँ मिट भएन, क्वालिटी राम्रो भएन भन्ने चाहिँ यो युजरको गुनासो होइन। अब जसले चाहिँ त्यो सप्लाई गर्ने इन्स्टल गर्ने कम्पनीहरूको गुनासो के भने सुरुमा 10-12 वटा बत्ती हो, टिभी एउटा हेर्ने हो भन्छन् रे, त्यही अनुसारको राखिदिन्छन् रे, अनि पछि त पुगेन भनेर कम्प्लेन गर्छ रे। किन कम्प्लेन गर्ने गरे त किन पुगेन भन्दाखेरि उसले त फ्रिज पनि जोड्ने होइन, अर्को टिभी एक ठाउँ भने 3 ठाउँमा राख्ने, अनि पुगेन। अनि नपुगेपछि उसको यो त काम नलाग्ने भयो भन्ने भयो। अब कसै कसैले ती जडान गर्नलाई ब्याङ्कसित लोन ल्याएको हुन्छ, ब्याङ्कलाई चाहिँ अब 60 महिना बराबरमा त्यो तिर्नुपर्ने होइन, युजरले राम्रोसित तिर्न नआउने, किनभने म मेरो जति मेरो चाहिँ यो सामानहरू ऊर्जा अनुसार चल्नुपर्ने हो चलेन, मैले किन तिर्ने भन्ने यस्तो गुनासाहरू थुप्रै छन् कि। तर यी सबै समाधान गर्न सकिने कुराहरू हुन्।
हजुर हजुर विषय हुन्। हजुर, अब जस्तो सरसामग्री छ नि दिदालज्यू, अब यहाँहरू वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र धेरै 90% भन्दा बढी विदेशबाट आयात भइरहेको अवस्था छ।
हजुर,
अब डाक्टर साहबले भन्नुभयो जस्तो एउटा अनेक समस्या त छँदैछ, अर्को स्तरीय सामान नआएको भन्ने एउटा गुनासो छ। फेरि अब त्यो सौर्य ऊर्जाकै कुरा गर्दा त्यसको मर्मत पनि सरल रूपमा नहुने र कहिलेकाहीँ पुरै सेट परिवर्तन गर्नुपर्ने समस्याहरू छन्। यसतर्फ केही गरिराख्नु भएको छ?
एकछिन म भनिहालौँ है।
सरले
हजुर
यसमा नि यो सोलर इलेक्ट्रिसिटी सम्बन्धी जुन सामान चाहिँ तपाईँले भन्नुभयो धेरै जसो विदेशबाटै आउने हो।
हजुर हजुर
यो जुन सोलर फोटोभोल्टाइक मोडुल छ नि, घामलाई बिजुलीमा परिणत गर्ने, त्यो त विदेशबाटै आउने हो। अब मलाई धेरैले सोध्छन् यस्तो सौर्य ऊर्जाको प्रचार भइरहेको बेलामा नेपालमा किन बनाउन सकिँदैन होइन। त्यो बनाउनलाई अत्यन्त गाह्रो छ र अहिले नेपालको जति मार्केट छ नि त्यो मार्केटले पुग्दै पुग्दैन। फेरि सोलर सेलको सिलिकनबाट जुन सोलर सेल हामी बनाउँछौँ त्यो बनाउने प्रोसेस एकदम गाह्रो छ कि, किनभने त्यो बनाउँदाखेरि बिजुलीको सप्लाई कुनै हालतमा बन्द हुनु हुँदैन।
हजुर हजुर
एक सेकेन्ड मात्रै बन्द भएमा त्यो होल प्रोसेसिङको मेटेरियल चाहिँ लसमा।
ए हजुर हजुर
अब रिपेयर मेन्टेनेन्सको कुरामा नि इलेक्ट्रोनिक्सै पार्ट हो, पिभी मोडल हतपति बिग्रिने कुरा छैन। अब 5 वर्षसम्म ब्याट्री टिक्ने भनेर नियमैमा लेखाएको छ र कतिपयले दिइरहेको पनि छ होइन। अब इन्भर्टर छ जुन इलेक्ट्रोनिक्स छ त्यो नेपालमा रिपेयर गर्न नसक्ने भन्ने चाहिँ होइन। त्यसैले रिपेयरेबल छैन भन्ने कुरामा मलाई अलि एग्री गर्न गाह्रो भयो।
रिपेरेबल हुन।
गर्न सकिन्छ, टाइम लाग्छ।
हजुर हजुर। जस्तो अहिले एउटा अलिकति बढी चर्चामा रहेको काठमाडौँ उपत्यका र पोखरामा पनि सडकमा सौर्य बत्तीहरू राख्ने, पोखरामा अब केही दिन अगाडि समाचार आएको थियो 1000वटा सौर्य बत्तीहरू सडकमा राख्ने काठमाडौँमा पनि कति ठाउँमा राखियो, केही ठाउँमा राम्रैसित बलिरहेछन् तर धेरै ठाउँमा निभे। यो एउटा मर्मत गर्न अलि अप्ठ्यारो र नियमित रूपमा मर्मत नहुँदाको परिणाम हो कि?
होइन होइन, यसमा नि मर्मतको कुरा होइन, होइन।
हजुर, जस्तो होइन डाक्टर साहब, अब त्यहाँ धुलो जम्छ, त्यो धुलो पनि अब यहाँको काठमाडौँको धुलो त्यो विभिन्न किसिमको यो चाहिँ धुवाँ चिप्लो, त्यसले ठ्याक्क माथि छोपिदिएर घाम, हजुर, तर पुस्नु पर्यो, अब झन्झटिलो त भयो नि।
जस्तो म एउटा सानो उदाहरण दिन्छु। त्यही त, त्यही चिप्लोदेखि लिएर सबै एक्ज्याक्टली। यो सोलर, यो त्यही त सोलर पाता भने कस्तो भने जस्तो हाम्रो आँखामा धुलो पऱ्यो भने हामी देख्न सक्छौँ र सकिँदैन नि।
हजुर, सकिँदैन।
त्यस्तै सोलर मोडुलमा सोलर पातामा धुलो जम्यो भने त त्यसले देख्ने कुरै आएन, सूर्यको किरण त उसले देख्दैन।
हजुर
त्यो नदेखिएपछि त ऊर्जा चाहिँ स्टोरेज हुने कुरै भएन, होइन। त्यसैले यहाँ हामीले त्यो पनि स्टडी गरेका छौँ कि यो दरबार मार्गमा तपाईँ देख्नु भएन नि, सोलरबाट त्यो बत्ती बलिरहेछ, तर त्यहाँको पोलमा सोलर प्यानल छैन, खालि बत्ती मात्रै छ।
हजुर, हो,
अब जस्तो माइती घरदेखि तिनकुने एयरपोर्ट जाने बाटो दायाँ बायाँ चाहिँ पोल छ, त्यहाँ तपाईँले के देख्नुहुन्छ, सोलर प्यानल पनि छ, ब्याट्री पनि छ, सबै छ, बत्ती पनि छ है।
हजुर हजुर
अब दरबार मार्गमा त्यहाँ बत्ती निभेको भन्ने छैन, किनभने हरेक पोलमा भएको पाता उनीहरूले एक ठाउँमा राखेको छ कि सेन्ट्रलाइज सिस्टममा।
हजुर हजुर,
अब त्यहाँ त दिनदिनै सफा गर्न पनि मिल्छ, होइन। अब माइती घरको पोलमा राखेको मैले त कहिले पनि देखाएको छैन सफा गरेको त्यहाँ है।
छैन छैन,
भनेपछि अब आँखै छोपिएपछि के देख्नु, होइन।
हो हो,
महिना सायद सफा गर्ला, महिनाको एकचोटि, दुई महिनाको एकचोटि। अनि हामीले चाहिँ त्यो पोलबाट सौर्य बत्तीबाट जुन चाहिँ उज्यालोपन आउँछ नि, त्यो उज्यालो कति छ भन्ने नाप्नलाई एउटा प्यारामिटर छ, त्यसलाई लक्स भन्छ, लक्स है। अब त्यो लक्स तपाईँलाई उदाहरण दिँदाखेरि 32 लक्स जतिको यो अखबारमा, यो किताबमा भयो भने हामीले राम्रोसित पढ्न सक्छौँ।
हजुर हजुर
र यो सडकमा कति चाहिन्छ भन्दाखेरि अब ठुला चौडा सडकमा जस्तो माइती घरदेखि एयरपोर्ट जानेसम्ममा कमसेकम 18 लक्स हुनुपर्ने हो कि इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार है।
हजुर हजुर,
अब त्यहाँ हामीले नाप्दाखेरि सालाखाला 3 देखि 4 लक्ससम्म छ, कुनै कुनै ठाउँमा त 2 लक्स, र करिब करिब 20% जति बत्ती त बलेकै छैन, होइन।
हो, छैन,
यस्ता चाहिँ कुराहरू छन्। त्यसैले यो सोलर स्ट्रिट लाइट चाहिँ राम्रो प्रोग्राम हो, होइन। त्यसैले अलि प्राविधिकहरूसित राम्रोसित छलफल गरेर कुन ठाउँमा कस्तो राख्ने, गल्लीमा पनि त्यही सिस्टम, हाइवेमा पनि त्यही सिस्टम, त्यो त भएन नि, होइन।
हो हो,
र बत्ती कति लक्सको, फेरि नेपाल विद्युत प्राधिकरणको तारहरू आइरहेछ, नाङ्गो तार छ, त्यहाँ पोलमा छुनु छुनु लागेको जस्तो पनि देखिने, सेफ्टीको पनि कुरा भयो। त्यसैले कार्यक्रम आएको राम्रो हो, तर त्यसलाई विचार पुर्याएर कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ मेरो
हजुर हजुर,
त्यसमा जगन्नाथ सरले भनेको कुरामा मैले दुईवटा कुरा मात्रै थपेँ। वास्तवमा कार्यक्रम धेरै राम्रो, तर प्याकेजिङ र तपाईँको चाहिँ इम्प्लिमेन्टेसन राम्रो भएन भने यसले चाहिँ तपाईँको चाहिँ सेक्टरलाई नै अलिकति नराम्रो पनि देखाउन सक्छ है।
हो हो
अहिले ठ्याक्कै एउटा कुरो मैले वास्तवमा दरबार मार्गमा तपाईँ जानुभयो भनेदेखि वास्तवमा राम्रो हामीले हेर्न लायक छ।
हो
त्यही चिज माइतीघरबाट चाहिँ उता जाने भने 15-20% भन्नु जगन्नाथ सरले 40% बल्याएको छ भन्नु होइन, तपाईँको बल्याएको छ, बलाए पनि एकदम तपाईँको अहिलेको त्यो धुलोले होइन
हो,
पिलपिले।
पिलपिले पिलपिले छ,
पिलपिले बल्याएको छ। त्यहाँबाट हामीले अलिकति हेर्नुपर्ने चाहिँ यो मेन्टेनेन्सको पार्ट हो। विशेष गरी चाहिँ हाम्रो यो बाटोघाटो चाहिँ एकदम फोहोर होइन, धुवाँ धुलो धेरै भएको हुनाले त्यो चाहिँ फेरि त्यसको त मुख्य चाहिँ आँखा छोप्दाखेरि त तपाईँको चाहिँ आँखा देख्न सकिँदैन।
हो,
त्यस कारणले उसले घामको किरण उज्यालो छोपेपछि त तपाईँको चाहिँ आउन सकेन।
उसले त पावर लिन सकेन।
त्यसो भएको हुनाले त्यो मेन्टेनेन्स जरुरी छ। त्यो मेन्टेनेन्स कसले गर्ने त? यहाँ एउटा चाहिँ प्रमुख सवाल चाहिँ त्यो हो।
हजुर
त्यो मेन्टेनेन्स गर्नलाई चाहिँ अब हामीले वास्तवमा त्यो पोखराको लेक साइडमा हामीले 2 वर्ष अगाडि त्यसै गरी चाहिँ बुटोल नगरपालिका र पोखरा नगरपालिकासँग एउटा पार्टनरसिप गरेर हामीले के गरेका थियौँ भने त्यो बेलामा त्यो एउटा वास्तवमा नमुना मोडल नै थियो। नगरपालिका र उद्योग वाणिज्यसँग साझेदारी गरेर त्यो उनीहरूको पनि कन्ट्रिब्युसन लिने र नेपाल सरकारले पनि कन्ट्रिब्युट गर्ने 60-40 रेसियोमा गरिसके पछाडि अनि त्यो जसले कन्ट्रिब्युट गर्छ नि त्यो कन्ट्रिब्युटलाई चाहिँ के भने म्यानेजमेन्ट कन्ट्र्याक्ट चाहिँ 5 वर्ष अथवा 10 वर्षको दिने।
डाक्टर साहबले अघि भन्नुभयो एउटा प्रतिबद्धता कार्यान्वयन गर्ने एउटा उत्सुकताको चाहिँ कमी देखिन्छ, एउटा सिस्टम बनाए पनि फङ्सन नगर्ने अवस्था चाहिँ छ नेपालमा, होइन?
हजुर
अब यो
त्यो वास्तवमा सही कुरो हो। त्यो अलिकति अराजकता नै भन्छु मैले चाहिँ, किनभने हामी अब हरेक हिसाबमा काम गर्ने, काम गरेपछि कन्ट्र्याक्ट गर्यो, कन्ट्र्याक्ट
हजुर अब यहाँहरूले एउटा कम्पनीलाई जिम्मा दिनुभयो भने 7 दिन बढ्ला, एक महिनापछि नगर्ने, यस्तो प्रवृत्तिले
त्यस्तो होइन, कम्पनीलाई चाहिँ कस्तो भने जडान गर भनेर सबै दियो, उसले जडान गर्यो, उसको काम
हजुर हो
सक्यो,
सकियो होइन।
सक्यो।
तर हाम्रो प्रोजेक्टमा के इन्क्लुड हुनु पर्यो भने रिपेयर मेन्टेनेन्स होइन, मेन्टेनेन्सको पनि कम्पोनेन्ट राख्नु पर्यो।
नेपालमा रिपेयर मेन्टेनेन्सलाई बजेट राख्ने चलन छैन।
जस्तो हेर्नुहोस् न, तपाईँ र हाम्रो घरमा नि घर मर्मतमा होइन, विभिन्न मर्मतमा वार्षिक रूपमा त खर्च हुन्छ नि।
हजुर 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 खर्च हुन्छ,
त्यस्तै यो सोलर स्ट्रिट लाइट अथवा यो कुनै पनि योजनामा डोनरले दियो अथवा कसैले दियो, प्रोजेक्ट सकिएपछि त्यसलाई यति वर्ष चलाउने भन्ने त बजेट छुट्याउनु पऱ्यो नि।
चाहियो,
हो चलनै छैन।
छुट्याउने हाम्रो चलनै छैन के, चलनै छैन। त्यसरी त्यो राख्नु पऱ्यो, त्यो एउटा मेजर कम्पोनेन्ट हो, नभए त त्यसो हुँदैन है।
हजुर हो, जडान गर्यो,
हजुर,
छोड्यो,
अब त्यसको छोड्यो, त्यसको उपलब्धि लिन नसकिने र यसो
कम्पनीले त
लिँदैन,
हेर्दाखेरि त्यो अनुपयुक्त हो कि भन्ने देखियो।
धिताल सरले यति जडान गर, धिताल सरले यति जडान गर भन्यो, गर्यो, उहाँ गएर टेस्ट
हजुर हजुर
पेमेन्ट पायो।
गर्नुहुन्छ, ठिकै छ, ल आज ठिक छ, एक वर्षपछि के होइन, 2 वर्षपछि के, त्यो त भएन नि।
हो हजुर। एउटा अब अन्तिममा जस्तो अब यी सहरका मेन्टेनेन्सका कुरा भए, स्ट्रिट लाइटको कुरा भए, जस्तो गाउँहरूमा छ नि दूर दराज, अब यहाँले अघि सुदूरपश्चिमाञ्चलको कुरा गर्नुभयो, मध्यपश्चिमाञ्चलको, यहाँ पनि यस्तो मर्मत सम्भारको समस्या कति देखिन्छ?
त्यसैले
होइन छ वास्तवमा यो एउटा चाहिँ अघि पनि कुरा निक्ल्यो, जगन्नाथ सरले पनि भन्नुभयो, वास्तवमा हामीले पनि एउटा फेस गरेको के हो भने सिस्टम वान टाइम सपोर्ट दिएर सिस्टम दिने। अब ग्रामीण भेगमा चाहिँ जस्तो इन्डिभिजुअल प्रोपर्टी भयो भने चाहिँ के हुन्छ भने मेरो चाहिँ मैले मोबाइल किनेँ भने मेरो माया मोबाइलप्रति भयो, सुरुमा एकपल्ट कसैले सपोर्ट गरिदियो, त्यसपछि गएपछि त्यो मेरो मोबाइल हो।
हो
सोलर होम सिस्टम, बायोग्यास लगायतका यी सबै चाहिँ यो हाउस होल्ड बेस्ड टेक्नोलोजीको चाहिँ जिम्मेवारी चाहिँ के भने हाउस होल्ड ओनरकै भयो।
हो
बिजुली त्यहाँ बिग्रियो, ब्याट्री चाहिँ तपाईँ समस्या आयो भने त भरे बत्ती पाउँदैन, बत्ती पाउँदैन भनेपछि उसले चाहिँ नजिकको बजारमा जान्छ, टेक्निसियनलाई कन्ट्याक्ट गर्छ, त्यहाँ हामीले चाहिँ यो टोल फ्री नम्बर राखेका छौँ अथवा सम्पर्क राखेका छौँ, त्यो हिसाबले उसले चाहिँ कनेक्सन गर्छ।
हो
तर सामुदायिक आयोजनाहरूको हकमा अथवा तपाईँको चाहिँ सोलर स्ट्रिट लाइटको भनौँ न, त्यो सोलर स्ट्रिट लाइटको हकमा त तपाईँको बिजुली नबले पनि कम्प्लेन गर्ला, तर कहाँ कम्प्लेन गर्ने, फेरि मलाई पनि इन्ट्रेस्ट हुँदैन, उसलाई पनि इन्ट्रेस्ट हुँदैन, त्यो सबैले जो चाहिँ ओनर स्वामित्व लिएको चिजमा चाहिँ कसैले पनि नेतृत्व नलिने भयो।
हो
त्यसो भएको हुनाले त्यसको चाहिँ मोडल अलि हाम्रो फरक, किनभने उपभोक्ताको मोडलमा चाहिँ त्यो व्यक्तिगत भयो, त्यसबाट त्यसले चाहिँ आफ्नै हिसाबले जान्छ, भएन भनेदेखि उसले मुद्दा पनि हाल्छ, उसले चाहिँ तपाईँको चाहिँ सबैतिर हामीलाई चाहिँ एप्रोच गर्छ।
हजुर हो
सामुदायिक आयोजनाहरूमा चाहिँ अलि समस्या भयो र सामुदायिकमा पनि यो किसिमको चाहिँ यो स्ट्रिट लाइटहरू आयोजनाहरू चाहिँ सामुदायिकमा पनि सामुदायिक पनि सोसल टाइपका भए होइन, किनभने लघु जलविद्युतको आयोजनाहरू हो भनेदेखि चाहिँ भरे बत्ती बल्दैन, मेरै घरमा बत्ती बल्दैन।
हो हो हो
अब स्ट्रिट लाइटको हकमा चाहिँ के हो भनेदेखि बजार के अरे बाटोमा हो, अँध्यारो भए पनि हिँडिदिन्छु होइन, त्यो हाम्रो चाहिँ कन्सियसनेस हामीसँग छैन, अलिकति हामीले एप्रोच गर्ने कुरा
हो मोडलमा अलिकति परिवर्तन गर्नुपर्छ।
अघि मैले काठमाडौँ उपत्यकामा 810 मेगावाट राख्न सकिन्छ रुफटपमा भने नि, धेरै जसोको गुनासो के भने मेरो रुफटपमा भएको बढी भएको एक्सेस इनर्जी म नेट मिटरिङबाट दिन पाउनुपर्छ भन्ने कुरामा नेपाल सरकारले त्यो पाउँछ, गर्न सकिन्छ भनेको छ कि
चाहन्छु।
भनेको छ ग्रिडमा, राष्ट्रिय ग्रिडमा जोड्न पाउने भन्ने छ।
नेट मिटरिङमा। तर अब नेपाल विद्युत प्राधिकरण इत्यादि अरू निकायले त्यति चासो देखाएको छ।
ओहो, व्यवहारमा भएको छैन, भएको छैन।
त्यसैले यहाँहरूलाई मेरो अनुरोध के भने यो नेट मिटरिङको गर्न सक्ने कुरा छ, टेक्नोलोजी त्यहाँ प्रविधि केही गाह्रो छैन, यसलाई लागू गर्नु पर्यो।
हजुर
यो गर्दाखेरि हुने खाने मान्छेले आफ्नो घरमा आफ्नो आपूर्ति गर्दैमा बढी चाहिँ सरकारलाई दिन्छ।
गर्दा बढी चाहिँ ऊर्जा सङ्कट समाधानमा यसबाट योगदान पुग्छ।
हजुर, कमसेकम त्यो कुरा यो किताबमा प्रष्ट लेखाएको छ कि, तर कार्यान्वयन हुनु पर्यो नि।
लेखेछ कार्यान्वयन हुनु पर्यो। हस्, अब कुराकानी गर्ने विषय त अरू पनि थिए, हाम्रो पछि पनि कुराकानी हुनेछ।
हजुर,
आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक रामप्रसाद धितालज्यूलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद।
यसै गरी वरिष्ठ ऊर्जाविद प्राध्यापक डाक्टर जगन्नाथ श्रेष्ठज्यूलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद।
हस्, आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। कार्यक्रम ऊर्जा बहस